नेपाल, जहाँ प्रकृति बोल्छ र हिमालका काखले हरेक मनलाई छुन्छ। आजको यात्रा लाङटाङ राष्ट्रिय निकुञ्जसम्मको यात्रा, जहाँ हिमाल, खोला र संस्कृति मिसिन्छ। अब तयार हुनुहोस् यो अविस्मरणीय यात्राका लागि। हाम्रो यात्रा चितवनबाट नारायणगढ हुँदै गल्छी स्याफ्रुबेसीसम्मको। यहाँबाट सुरु हुन्छ लाङटाङको पैदल यात्रा। स्याफ्रुबेसीबाट लाङटाङ खोलाको किनारै किनार हुँदै स्याफ्रुबेसीबाट सुरु भएको यो यात्रा झरनाहरू, हरियाली पहाड र लाङटाङ खोलाको आवाजले भरिपूर्ण छ। यो यात्राले तपाईँको थकानलाई मेटाएर तपाईँको मनलाई झरनाको चिसो पानी, चराहरूको चिरबिर सङ्गीत र खोलाको सुसाइसँगै प्रकृतिसम्मै पुर्याउँछ। यो यात्राको मुख्य गन्तव्य क्यान्जिङ री हो। यो समुद्री सतहबाट 4400 मिटरको उचाइमा रहेको छ। यहाँका होटलहरूमा बसोबास सहज छ र क्यान्जिङ गुम्बाले यात्रालाई सांस्कृतिक महत्त्व पनि दिन्छ। क्यान्जिङ भ्यालीबाट 1-2 घण्टाको उकालो हिँडेर क्यान्जिङ री पुग्न सकिन्छ। यो स्थानबाट लाङटाङ हिमालसहित दर्जनौं हिम श्रृङ्खला देख्न सकिन्छ। यो अनुभव शब्दमा वर्णन गर्न सकिँदैन। यहाँको सूर्योदयले तपाईँको आँखालाई मात्र होइन, आत्मालाई पनि शीतलता दिन्छ। यहाँका दृश्यले तपाईँलाई एक क्षणका लागि समय बिर्साउन मद्दत गर्दछ। हाम्रो यात्रा यहाँ सकिन्छ, तर सम्झनाहरू जहिल्यै रहन्छन्। क्यान्जिङ उपत्यकादेखि गन्जला पास हुँदै फर्कने मार्ग पनि यस्तै मनमोहक छ। लाङटाङ पदयात्रा केवल एउटा यात्रा होइन, यो आत्मीयता, प्राकृतिक सुन्दरताको कदर र संस्कृति बुझ्ने यात्रा हो। तपाईँलाई पनि एकपटक यो यात्रा गर्न हामी सुझाव दिन्छौँ।